रातको 1 बजेदेखि सुरु हुन्छ। रातभरि नै उहाँसँग मेरो बहस हुन्छ। कुलमानमाथि राज्यले अन्याय गरेको हो। एउटा तामाङको छोरो, एउटा तामाङले छोरो चाहिँ जन्माएकै हो कुलमान जस्तो। तर कुलमान जस्तो यो देशमा धेर त चाहिँदैन, 10 जना मान्छे भए पुग्छ। कि कसैको यो जादुकै छडी बनाइदिएको उहाँले, हामीले जादुको छडी त छ भन्दा कुलमान घिसिङसँग रहेछ नि। हेर्दा चाहिँ मान्छे हो तर उहाँ चाहिँ भगवानै हो। मलाई दिनुहोस् न प्रधानमन्त्री, यो देश उहाँले भन्दा राम्ररी चलाउँछु, नत्र भने झुन्ड्याएर मारिदिनुहोस् मलाई।
सक्नुहुन्छ? प्रधानमन्त्रीको पद दुईजना मध्ये एकजनालाई रोज भन्यो भने तपाईँ रोज्नुहुन्छ कि कुलमान घिसिङलाई दिनुहुन्छ?
म त कुलमान घिसिङलाई दिन्छु, मेरो सल्लाहले दिन्छु, हार्ने होइन सल्लाहले दिने, उहाँलाई सहयोग गर्छु।
भनेपछि तपाईँ हार्नुहुन्छ तपाईँ। म सक्दिनँ कुलमान घिसिङको सामु, म सक्दिनँ, झुक्नुहुन्छ तपाईँ?
बन्ने भन्, सुन्नु सुन्नु सुन्नु, बन्ने भन्दा बनाउने ठुलो हो।
Subscribe now and press the bell icon.
Indralal Golay र कुलमान घिसिङको संयुक्त पार्टी त खुल्दै छैन।
होइन। पार्टीमा त्यस्तो सल्लाह कुलमानजीसँग उहाँको कार्यक्रमको उहाँको समर्थनमा चाहिँ हामी गयौँ, म पनि गयौँ। कुलमानमाथि राज्यले अन्याय गरेको हो, त्यही पनि ग्राही पूर्वग्राही। यसमा चाहिँ अलिक जातीय कुरो पनि उठ्छ है, थोरै जातीय कुरो उठाउन म चाहेँ, अन्यथा नसोध्ने होला, यो त तामाङको छोरा। तर नेपालको प्रधानमन्त्री राष्ट्रपतिभन्दा बढी काम गरेर जनतामाथि मन जित्ने र जनताको सम्पत्ति बहुत कमायो उहाँले। त्यो हुनाले केही पार्टीका भनौँ सञ्चालन गरेका पार्टी राज्य सत्तामा बस्नेहरूले यो गलत गरेकै हो। यस्तो गलत कहिले गर्नु त? कुलमान जस्तो मान्छे चाहिँ यो देशमा जन्मेको पनि छैन, जन्मिँदैन पनि जन्मिँदैन। अब त दुन्दोगारी मात्रै जन्मिन्छ। अब देश तहस नहस गर्ने, देश बेच्ने, ठेक्का लिने, अनेक गर्ने, खाने मात्रै हुन्छ। तर कुलमान जस्तो प्राविधिक ज्ञानमा अब्बल उच्च उज्यालो नेपाल पनि भन्छ नि, अब हरेक किसिमको चाहिँ कुरा त भन्छ नै मान्छेले, शब्दहरू चयन गर्छ। उज्यालो नेपालको नायक एउटा तामाङको छोरो, एउटा तामाङले छोरो चाहिँ जन्माएकै हो कुलमान जस्तो। तर कुलमान जस्तो यो देशमा धेर त चाहिँदैन, 10 जना मान्छे भए पुग्छ।
तर तपाईँले कुलमान घिसिङको जसरी प्रशंसा गर्दै गर्दा मन्त्रीहरूले अर्थात् राज्य संस्थाले त कुलमान घिसिङ घमण्डी पनि भन्छन् नि।
होइन। कुलमान घिसिङलाई अब मान्छेले आफूले कुरा गरे, मैले कुलमान घिसिङलाई प्रशंसा गरेको हुँदै होइन, उहाँको कामलाई प्रशंसा गरेको, उहाँको सिप र कलालाई, दक्षतालाई मात्र मैले कुरा गरेको हो। या मैले कुलमान घिसिङ राम्रो छ भनिरहनु मलाई जरुरी थिएन, किन राम्रो काम गर्नेलाई राम्रो भनौँ न भन्ने एउटा हाम्रो सोच हो, सोचमा विकास भएको हो। के कुलमान घिसिङले अन्धकार भएको नेपाललाई उज्यालो बनाउँदा के नराम्रो भनौँ त? मिल्दैन, कसैले नराम्रो भन्न सक्दैन नि।
तर त्यो श्रेय त माओवादीले लिएको होइन कुलमान।
होइन, पार्टीगतको कुरो नगरौँ न, पार्टी त आफ्नो ठाउँमा छ, कोही माओवादी होला, कोही एमाले हो, कोही काङ्ग्रेस होला। तर काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू पनि थुप्रै नियुक्ति भयो नि त महानिर्देशकमा, खोइ त किन नगरेको त? त कुलमानले गर्यो। कुलमान प्राविधिक ज्ञानमा अब्बल थिए, उच्च थिए, होइन, उसले गर्न सक्ने उसको क्षमता थिए, त्यो क्षमताको कदर गरेको मैले कुलमानको होइन। उहाँले गरेको एउटा देशैलाई उज्यालो बनाइदियो कि कसैको यो जादुकै छडी बनाइदिएको उहाँले। हामीले जादुको छडी त छ भन्दा कुलमान घिसिङसँग रहेछ नि। 18 घन्टा 19 घन्टा चाहिँ एउटा लोड सेडिङ भएर अन्धकारमा बस्नुपर्ने, बच्चाहरूलाई पढ्न नपाउने, हामी अँध्यारोमा बस्नुपर्ने, कल कारखाना सबै बन्द, सब उज्यालो बनाइदियो, यत्रो पैसा कमाइदियो, त्यत्रो चाहिँ ऋणमा डुबेको मान्छे राज्यलाई कम्पनीलाई अहिले चाहिँ उहाँले त्यत्रो अरब र खरब पैसा कराइदियो। गराइदियो। यो जस्तो भगवान् भनौँ न, उहाँ त एक किसिमको भगवान् हो, मान्छे मात्रै हेर्दा चाहिँ मान्छे हो, तर उहाँ चाहिँ भगवानै हो।
अब यसरी एउटा संस्थामा बसेर लोकप्रिय भइरहेको व्यक्तिले सामाजिक सञ्जालमा हेर्ने भने लगेर कुर्सीमा राखिहालौँ, प्रधानमन्त्री बनाइहालौँ भन्ने खालको जमात पनि छ साँच्ची कि?
होइन, त्यस्तो त हुन्न, प्रक्रियाले जानु, सिस्टमले जानु पर्यो नि। कुलमान घिसिङलाई अहिले प्रधानमन्त्री बनाऊ भन्दाखेरि अब त्यस्तो आत्तिएर हतारेर भन्नु हुँदैन।
तर युक्रेनको राष्ट्र
प्रक्रियामा गयो, पार्टीमा गएर राजनीति गयो। कुलमान घिसिङ त जहाँसुकै 77 जिल्लामा जुन जिल्लामा गएर चुनाव लड्नुहोस् न, स्वतन्त्र लड्नुहोस्, पार्टीमा लड्नुहोस्, जे उहाँ त नजित्ने भन्ने कुरै आउँदैन। उहाँ भनेको अब एउटा कर्मचारी भएर एउटा संस्थाको प्रतिनिधित्व गर्ने व्यक्ति होइन, अब यो देशमा प्रधानमन्त्री भएर मन्त्री भएर यो देश चलाउने मान्छे हो। अब देश चलाउनलाई उहाँलाई अपर्च्युनिटी हो यो, उहाँ चुप लाएर बस्नु चाहिँ हुँदैन। अब उहाँको अपर्च्युनिटी भनेको यो देश चलाउने हो, अब कर्मचारी होइन।
तपाईँलाई लाग्दैन युक्रेनमा पनि जो अहिले राष्ट्रपति हुनुहुन्छ, हिजो कमेडी गरेर जनताको मन जितेको व्यक्ति आज राष्ट्रपति हुनुहुन्छ, कुलमान घिसिङ उज्यालोको पिता हो मान्छौँ, उज्यालोको पिता भनेर नाम चिनिएका व्यक्ति भोलि देशका प्रधानमन्त्री हुँदा युक्रेन नेपाल बन्यो भने त्यति बेला चाहिँ तपाईँ के भन्नुहुन्छ फेरि?
होइन, त्यस्तो हुँदैन, कल्पना नगरौँ न, गलत कामहरूको कल्पनै नगरौँ। हामी आशावादी हौँ, राम्रो हुन्छ। खालि हामी उल्टा पाल्टा कल्पना मात्रै गऱ्यो भने त उल्टै हुन्छ नि।
त्यसो भए यो कल्पना
अब मान्छे मरेको, मान्छे मर्छ भनेको त तपाईँ हामी मर्छ भन्ने तिथिमिति थाहा छ, तपाईँ हामी भन्न सक्छौँ, तर म बाँच्छु, म गर्छु, म प्रगति गर्छु, उन्नति गर्छ गर्छ भन्दा एक दिन मृत्यु हुन्छ नि। त्यो मृत्यु भनेको मुक्ति पाउने हो क्या, मुक्ति पाउँछ क्या। त्यस्तो नराम्रो किसिमको सोच चाहिँ राख्दैन र युक्रेन हुने, रुसको जस्तो हुने, अब कहाँ उसको इराक बगदादको जस्तो हुने भन्ने कल्पना नगरौँ। राम्रो हुन्छ, समृद्धि हुन्छ, हाम्रै हुन्छ, हामी राम्रै बाँच्छौँ भन्ने कुरा आशा लिउँ। भगवान् यो पशुपतिको देश हो, यो बुद्ध जन्मेको देश हो, बुद्धिस्ट देश हो। अझ मैले भन्छु अब यो देश त बुद्धिस्ट कन्ट्री भनेर घोषणा गरे चाहिँ राम्रो हुन्थ्यो। अब यहाँ त कता कता अब धर्मको नाममा राजनीति गर्नेहरूले सबै कुरा बिगारेको, लतालिङ्ग भताभुङ्ग भइसक्यो। अब यसो भन्दै गर्दा गाली गर्ला कसैले। सबै धर्मलाई सम्मान गर्छु, इज्जत गर्छु। मान्छेमा ठुलो र सानो कोही हुँदैन, सबै मान्छे सम्मान हो। तर मान्छे ठुलो हुन्छ ज्ञान र विज्ञानले, ज्ञान र विज्ञानले मान्छे ठुलो बनाउँछ। यो हिजोको संस्कारले लादिएको जातिहरूलाई अझै दास बनाउनुपर्छ, नोकर बनाउनुपर्छ, भारी बोक्नु लाउनुपर्छ भन्ने जुन कन्सेप्ट बोकेका 10% व्यक्तिहरू छन्, त्यो 10% व्यक्तिको कन्सेप्टमा मलाई लाग्छ यो किदीमा चाहिँ राम्रो चिज छैन, फोहोरै फोहोर रहेछ के। आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफन्त मात्रै ल्याउँ, खोइ त गणतन्त्रको उद्देश्य के हो त? शोषित पीडित वर्ग गरिब दुखीहरूलाई चाहिँ राज्य सत्तामा हाजिरी गराउने भनेर आएको हो नि त। देश समृद्धि बनाउने, जनता धनी बनाउने। कहाँ छ जनता धनी? सबै जनता त लुटेर सिद्ध्याइसक्यो त। राज्यले आफ्नै राज्यको आफ्नै मन्त्रीहरूले आफ्नै नेताहरूले लुटेर सिद्धिसक्यो त। अब यस्तो कुराहरूलाई हामीले अब नेगेटिभ नसोधिकन पोजिटिभ सोचेर बसौँ। अब विदेशको कुरा, अहिले जापानको कुरा, अमेरिकाको कुरा, क्यानाडाको कुरा गरेर त यहाँ त कामै छैन, कहाँको के कहाँको के। अब यो कुरामा हामीले त्यति बहस गर्दा जसले जेसुकै बहस गरोस् तर यो मिथ्या हुन्छ, यो काम छैन।
तर यसरी अहिले राजनीतिक हेर्ने हो भने जनजातिलाई एजेन्डा बनाएर राजनीतिक दलमा चाहिँ अलिकति क्षेत्री बाहुनै गयो भन्ने खालको एउटा चर्चा पनि छ। यो देशको प्रधानमन्त्री बन्न सक्छ एउटा तामाङको छोरा र जनजातिको छोरा देशका प्रधानमन्त्री बन्छ? सम्भावना देख्नुहुन्छ?
तपाईँ भन्नु न, प्रधानमन्त्री मात्रै होइन, यो देशको राष्ट्रपति बन्न सक्छ, राष्ट्र प्रमुख बन्न सक्छ। कस्तो कुरा गर्नुभयो?
तर
जनजातिले त नसक्ने भन्ने कुरो होइन।
माओवादीले 10 वर्ष जनयुद्ध दलितको एजेन्डा लिएर उठेको हो नि त, तर खै दलित?
दलितको र जनजातिको एजेन्ट गर्यो त त्यो गलत हो त। प्रचण्डले गलत गर्यो त भनिरहेछ त। तामसलिङ कहाँ गयो? नेवार राज्य कहाँ गयो? गुरुङ मगरात कहाँ गए? लिम्बुवान खुम्बुवान कहाँ गए? सबै फालिदिए त। कसले फाल्यो? आफ्नो ज्वाइँ, आफ्नो छोरी, आफ्नो नातावाद, सम्धिसा। गणतन्त्रको त उपलब्धि त उहाँले त गलत गरिसक्नु भएको छ त। प्रचण्डजीले त भनिरहनै पर्दैन, छर्लङ्ग ऐनै जस्तो छ। त्यही भएर त उहाँलाई अहिले यस्तो यो अवस्थामा पुऱ्याएको त। भोलि पर्सि जिरो हुनसक्छ, तर सुध्रिनुपर्छ, सुधार्नुपर्छ।
तर जनजातिहरू माथि आउनै चाहेनन् भन्छन्।
अब यो तपाईँको एउटा प्रश्न चाहिँ मलाई तामाङको छोरा प्रधानमन्त्री हुन सक्दैन, मलाई दिनुहोस् न प्रधानमन्त्री, यो देश उहाँले भन्दा राम्ररी चलाउँछु, नत्र भने झुन्ड्याएर मारिदिनुहोस् मलाई।
सक्नुहुन्छ? के छ तपाईँको एजेन्डा, के छ तपाईँले?
किन छैन? यो देशको भौगोलिक वातावरण, प्राकृतिक दृष्टिमा सबैभन्दा धनी देश। यो देशमा के छैन? सुन छैन, नुन छैन, पेट्रोल छैन, डिजल छैन, के छैन। खालि अर्काको आशावादी गर्ने, अर्कासँग ऋण लिने अनि आफू खाने अनि जनताको उसमा थुप्राइदिने। हामीबाट त्यस्तो हुँदैन। यो देशलाई साँच्चै माया चाहिँ आदिवासी जनजातिले नै छ क्या।
भनेपछि हामीले
फेरि मैले यसो भन्दै गर्दाखेरि अर्को कुरो भने 10% मान्छेले देश बिगारेको छ, उच्च स्तरको जात भनेर।
भनेपछि
बिचरा 90% त हामीभन्दै तल छ बिचराहरू।
होइन इन्द्रजी, तपाईँ जस्तो एउटा विदेशमा अल्पत्र रहेका नेपाली मात्रै उद्धार गरेर बस्नुभएको एउटा संस्था सञ्चालन गरेको व्यक्तिले भोलि देश चलाउँछ भनेर हामीले चाहिँ विश्वास गरिदिनु पर्ने?
होइन, विश्वास गर्ने नगर्ने त तपाईँको कमजोरी हो, मेरो कमजोरी होइन। इन्द्र गोलेले प्रधानमन्त्री चलाउन सक्दैन भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? इन्द्र गोले प्रधानमन्त्री हुन सक्दैन भन्ने अधिकार छैन मसँग। यो देशको नागरिक, वंशको नागरिक होइन। कुनै पनि पार्टी होस् अथवा जेसुकै होस्, गएर इन्द्र गोले प्रधानमन्त्री भयो भने आश्चर्यजनक मान्नु पर्दैन। तर उहाँले भन्दा राम्रो देश चलाउँछु, यो देशको राष्ट्रियता बलियो बनाउँछु। अब यो आदि कुरा उहाँहरू त देशप्रति जनताप्रति मायै छैन, विकासप्रति मायै छैन। कसरी आफ्नो सत्ता मात्रै जोड्ने र कसरी आफन्तजनहरू घुसाएर लुटेर खाउँ, ब्रह्म लुट गरौँ भन्ने मात्रै नेता भयो। अब यत्रो मान्छे उन्नाइस कति कति लाख मान्छे मारेर आएको मान्छेले त अहिले के गर्न सकेन भने अनि अरूले के गर्छ? हामीले के आशा लिने?
भनेपछि तपाईँ जस्तो एउटा समाजसेवी व्यक्तिले भोलि तपाईँको ठाउँमा कुलमान घिसिङ आउनुभयो भने प्रधानमन्त्रीको पद दुईजना मध्ये एकजनालाई रोज भन्यो भने तपाईँ रोज्नुहुन्छ कि कुलमान घिसिङलाई दिनुहुन्छ?
म त कुलमान घिसिङलाई दिन्छु, मेरो सल्लाहले दिन्छु, हार्ने होइन सल्लाहले दिने, उहाँलाई सहयोग गर्छु।
भनेपछि तपाईँ हार्नुहुन्छ तपाईँ। म सक्दिनँ कुलमान घिसिङको सामु म सक्दिनँ, झुक्नुहुन्छ तपाईँ?
बन्ने भन् सुन्नु सुन्नु सुन्नु, बन्ने भन्दा बनाउने ठुलो हो, बुझ्नुभयो? बन्ने भन्दा बनाउने ठुलो हो। म त ठुलो मान्छे हुन्छ नि, उहाँलाई बनाउन सक्यो भने भयङ्कर ठुलो मान्छे, उहाँभन्दा माथि हो नि, बनाउने ठुलो हो नि।
झुकेको होइन, झुकेको होइन।
होइन होइन, कहाँ झुक्छ? झुक्ने कुरो परामर्श, सल्लाह, सहमति भनेको त्यो ठुलो कुरा हो नि। म त बन्ने भन्दा बनाउने मान्छे हो। बनाउने मान्छे is great, ऊ ठुलो मान्छे हुन्छ, उसले मान्नुपर्छ, जसले बनायो उसले त मान्छ नि त।
मान्नु परेन।
भनेपछि तपाईँ पर्दा पछाडिको हिरो बन्दै हुनुहुन्छ तपाईँ।
पर्दा पछाडिको हिरो, यो शब्द पनि अनौठोको शब्द, पर्दा अगाडि पछाडि यो के हो म जान्दिनँ। हेर्नुहोस् है, पर्दा पछाडि होइन पर्दा अगाडि नै कसैले बनाउनु छ भने त्यो आफू बनेको भन्दा उसलाई बनाउनु सक्यो भने आफूलाई सन्तुष्ट मिल्छ क्या, खुसी लाग्छ क्या। त्यही त मेरो सेवा भनेको त्यो त वैदेशिक रोजगारको उद्देश्य त्यो छ, बन्ने होइन बनाउने हो, बिगार्ने होइन बनाउने हो, मान्छेलाई अल्पत्र पार्ने होइन रेस्क्यु गर्ने हो, मान्छेले अप्ठ्यारो गरिब दुखीको बारेमा बोल्ने हो, आवाज बुलन्द गर्ने हो। त्यस्ता व्यक्तिलाई हुन चाहिँ एउटा कल्पना त गर्नुपर्छ, मान्छे आकाङ्क्षा महत्त्वाकाङ्क्षा त राख्छन् मान्छेले, नराख्ने होइन। अहिले देशको प्रधानमन्त्री त हुन सक्छ, पक्कै नदेला नहोला, समयले बताउने कुरा हो। र मैले चाहिँ भनेको अहिलेको तत्कालको लागि साँच्चै जातीय कुरा तपाईँले गरिहाल्दाखेरि यो देशको प्रधानमन्त्री को बन्ने भन्यो भने म भोट दियो भने प्रधानमन्त्रीको निर्वाचित भयो भने कुलमान घिसिङलाई दिन्छु र उम्मेदवार पनि बनाउँछु उहाँलाई म।
भोलि तपाईँ संसद छिर्नुभयो भने अहिले
हामी म नबनाउँ हामी बनाउँ,
तपाईँ भोलिको दिनमा संसद छिर्नुभयो भने यो संस्थाको औचित्य के रहन्छ, यो संस्था रहन्छ रहँदैन जुन विदेशमा
अझ यो संस्था उच्च हुन्छ, गरिब दुखीहरूलाई राहत हुन्छ, विदेशमा अल्पत्र अप्ठ्यारो पर्नेहरूलाई राहत हुन्छ। फेरि एउटा कुरो चाहिँ अप्ठ्यारो कुरो यहाँ के छ भने भ्रष्टाचारी, मानव तस्कर, ओसार पसार गर्नेहरूलाई चाहिँ यो अभिशापै हुन्छ है। फेरि म पुग्यो भने उहाँले गरिखाने ठाउँ हुँदैन, उहाँले लुट्ने ठाउँ पनि हुँदैन, राष्ट्रपति बेमान गर्नेहरूको ठाउँ हुँदैन, फेरि स्थान हुँदैन। धेरै धेरै रिस्क चाहिँ गर्छ, शत्रु चाहिँ कमाउँछ होला बढी मात्रामा।
भनेपछि त्यति धेरै उद्धार गरिराख्नु भएको छ तपाईँहरूले अहिले।
हेलो, तपाईँले झर्न तस्बिर आफै बोल्छ, तपाईँ आफै हेर्नुहोस्, मैले किन भनिरहने, मैले भन्दा बढाइ चढाइ गर्ला, अहिलेको नेताहरूले चाहिँ बढाइ चढाइ गर्दै नगरेको कुरा पनि गर्यो भन्देला। तपाईँले आफूले हेर्न सक्नुहुन्छ, आउनुहोस् मेरो अफिसमा हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
कुन कुन देशबाट कस्ता कस्ता व्यक्तिहरू चाहिँ उद्धार गरिरहनु भएको छ?
होइन, अहिलेको लेटेस्ट चाहिँ अहिले बढी मात्रामा यो वैदेशिक रोजगारको नाममा मानव तस्कर बढी भएको चाहिँ कुवेत र इराक र ओमनमा चाहिँ भिजिट भिसामा पठाउने मानव तस्करहरूले तस्कर गरेर त्यहाँसम्म पुगेर हाम्रो छोरी चेलीहरू बेचेको घटना चाहिँ पहिलेको भन्दा 50% बढी छ।
भनेपछि पीडितले, अब हामी भिडियोको अन्त्यमा पनि छौँ, तपाईँको बाहिर धेरै कुरेर बसिराख्नु भएको छ तपाईँलाई भेट्नलाई, तपाईँसँग कसरी जोडिने, जो पीडित हुनुहुन्छ नेपाल उद्धार गरोस् भन्ने चाहना बोकेर बस्नु भएको छ उहाँले
हजुर, अहिले चाहिँ विशेष गरेर मलाई नेपालको आफन्तजनले थाहा हुँदैन, विदेशमा बस्ने, अप्ठ्यारोमा पर्ने, दुःख पर्ने, हिंसामा पर्ने, जबरजस्तीमा पर्ने, बलात्कारमा पर्नेहरूले चाहिँ सिधा सिधा मसँग जोडिएको छ टिकटक लाइभबाट।
टिकटक लाइभबाट
एकदमै उहाँहरूको गुनासो उहाँको आफन्तले सुनाउनुहुन्न। बेलुका मलाई रातको 1 बजेदेखि सुरु हुन्छ, रातभरि नै उहाँसँग मेरो बहस हुन्छ, उहाँहरूको गुनासोहरू सुन्छु, दुःखहरू सुन्छु, रुन्नुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, तर मलम लगाउने काम गर्छु म।
तपाईँको फोन नम्बर छ दिन मिल्छ भने कोही पीडितले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सहज होस्।
होइन, नम्बर त म पहिले मेरो 9841409995 थियो, त्यसमा धेरै फोन आएर म डिप्रेसनमा, आफू पनि डिप्रेसनमा पर्ने भएको हुनाले मैले फोन चाहिँ अहिले अर्को लिएको छ। त्यो चाहिँ अफिस टाइममा म सबै यहाँ तपाईँको मिडियाबाट जो जो जसले सुनिरहन्छ, जहाँ जहाँ बस्नु भएर सुनिरहनु भएको छ, म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ मेरो उमेरको कारणले म 60-65 वर्ष पनि भयो, धेरै फोनमा बोलिरहँदाखेरि डिप्रेसनमा जाने र आफ्नो अलिकति दिमागलाई खलबल्याउने कुरा हुँदो रहेछ। त्यही हुनाले मैले यो अहिले भनिरहेको नम्बर चाहिँ मैले यो 10 बजेदेखि बेलुका 5 बजीसम्म मात्रै खुल्छ। आफ्नो गुनासोहरू, आफ्नो दुःखका कुराहरू राख्नु भने त्यो बेलामा राख्नुहोस्। कति फोन नउठाउनु सक्छ, फोनै मलाई दिनको कमसे 200-300 वटा आउँछ, त्यो हुनाले नउठ्न सक्छ। तपाईँहरू नरिसाउनु होला, तपाईँ धैर्यतापूर्वक मसँग कुरा गर्नुहोस्। तपाईँको गुनासो मैले गर्न सक्ने कुरा चाहिँ तपाईँहरूले निश्चित रूपमा तपाईँहरूलाई गर्नेछु। मेरो यो प्राण एक थोपो रगत हुन्जेलसम्म, यो प्राण रहनेसम्म तपाईँहरूकोसँग तपाईँहरूलाई सहयोग गर्ने चाहिँ म प्रतिबद्ध जनाउँछु।
हस्, व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र पीडितहरूको लागि सदैव लडिराख्नु भएको छ। यो संस्थाको गरिमामय पदसँगै संस्थाले सधैँ यसरी नै काम गरोस्। समय समाजको लागि धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।